समाजको अब मार्गदर्शकको रूपमा यसलाई लिनुपर्छ।
हजुर।
र यसले चाहिँ नि अब समाजमा भएका चाहिँ नि कुरीति विकृतिहरूको चाहिँ नि विषयमा उजागर गर्नु पर्यो।
अहिलेसम्म आउने जस्तै आएको समाचारहरूमा तपाईँ कति सन्तुष्ट हुनुपर्छ, अझ के के समेटिनु पर्ला?
होइन, अब समाचार त आउँछ, तर समाचार खालि पन्ना भर्ने हिसाबले चाहिँ नि जुन आउँदैछ त्यो होइन, यथार्थपरक रूपमा चाहिँ नि आउनु पर्यो।
के हुनु पर्यो?
जस्तो चाहिँ नि अब स्थानीय तहहरूमा भएका चाहिँ नि भ्रष्टाचारहरूका विषयमा होइन, थिचोमिचोका विषयमा, समाजमा भएका कुरीतिहरूका विषयमा, यी विषयहरूको विषयमा चाहिँ नि पत्रिकाले उजागर गर्न सक्नुपर्छ र सत्य तथ्य हिसाबले चाहिँ नि अब निर्भय रूपमा, किनभने अब प्रेस स्वतन्त्रता चाहिँ नि संविधानमा दिएको छ, वाक स्वतन्त्रता संविधानमा दिएको छ, त्यही अनुसारले चाहिँ पत्रिकाले आफ्नो भूमिका निर्वाह गर्नुपर्छ।
हजुर। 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 गर्यो है। अरू केही छ?
अरू सब चाहिँ नि यो पत्रिका मार्फत अब सबैलाई चाहिँ नि यो कोभिड जुन नयाँ प्रजातिको दोस्रो लहरको कोभिड छ, यो विषयमा सबै चाहिँ नि नागरिक लाई सचेत रहँदै सुरक्षित रहनु होला।
सुरक्षित भएर
अब यो विषयमा सरकारले जे जति गर्नुपर्ने गर्न नसकिरहेको अवस्थामा नागरिक आफै सचेत हुन चाहिँ अनुरोध गर्दछु।
गर्नुहुन्छ। हस् दाजु, धन्यवाद।